म अहिले 47 बर्षको भए। 47 बर्षको उमेर सम्म आईपुग्दा मैले के के गरेँ त छोटकरीमा यो भिडियोमा देखाउँदैछु। Video अन्त्य तक हेर्नुहोला। धन्यवाद। 2056 देखि लगभग 2060 सालसम्म बुटवलको traffic चोकमा royal computer point नामको computer institute खोलेर computer पढाउने, computer sales गर्ने अनि maintenance र servicing गर्ने काम गरियो। त्यो समयमा त्यति video खिच्ने चलन थिएन। सम्झनाको लागि केही फोटाहरू खिचेर राखेको थिएँ, त्यो हेर्न सक्नुहुनेछ। 2062 सालमा म हुम्लामा गएर व्यापार गरेँ। त्यहाँ किराना, cosmetic, fancy, भाँडाकुँडा लगायत सम्पूर्ण उपभोग्य सामानहरू बिक्री वितरण गर्ने व्यवसाय सुरु गरेर बसियो। त्यहाँ म 2062देखि 2068-69 सालसम्म व्यापार व्यवसाय गरेर बसेको थिएँ। त्यो समयमा हाम्रो व्यवसायको नाम very shopping centre थियो। हाम्रो पसलको नाम very shopping centre भए तापनि ग्राहकहरूले हामीलाई भाँडा पसले भनेर चिन्नुहुन्थ्यो। हुम्लामा सबैभन्दा पहिला भाँडाको व्यवसाय हामीले गरेको हुनाले हाम्रो पसलको नाम नै ग्राहकहरूले भाँडा पसले भनेर राखिदिनु भएको थियो। म हुम्लामा 2062 सालमा गए तापनि यो पसल त्योभन्दा अघि नै स्थापना भएको थियो। मेरो भिनाजु नवीन घिमिरेले 2048 सालमै त्यहाँ गएर व्यवसाय सुरु गर्नुभएको थियो। 2062 सालमा उहाँ Nepalgunj आएर व्यवसाय सुरु गरेपछि त्यो व्यवसाय मैले जिम्मा लिएर सञ्चालन गरेको थिएँ। त्यहाँ बस्दाको समयमा मैले सानो एउटा video clip खिचेर राखेको थिएँ, त्यो अहिले हेर्न सक्नुहुनेछ। यो video clip मैले 2067 सालमा खिचेको video clip हो। अहिलेलाई यो video clip हेर्नुहोला।
2068-69 सालमा Nepalgunj आएर कोहलपुरमा decay glass and plywood भन्ने farm दर्ता गरेर सिसा, पलाई अनि हार्डवेयरका सामानहरू बिक्री वितरण गर्ने गरेँ। 2072 सालमा नेपालगञ्जको new रोडमा Basnet सुमार्ट खोलेर जुत्ता व्यवसाय गर्न सुरु गरेँ। त्यहाँ मैले 2072 सालदेखि 75 सालसम्म जुत्ता व्यवसाय गरेर बसेको थिएँ। त्यो समयमा मेरो व्यवसाय कस्तो थियो हेर्न सक्नुहुनेछ। 2075 सालमा म नेपालगञ्जबाट बसाइ सरेर Butwal आएँ। Butwal आएर म Basnet बेबील्यान्ड form दर्ता गरेर व्यवसाय सुरु गरेँ। बुटवलको Tilottama 11 Shivpur बजारमा बेबील्यान्ड सञ्चालन गरेर बसेँ। यहाँ मैले 2076 सालदेखि 80 सालसम्म व्यवसाय गरेँ। त्यहाँ मेरो व्यवसाय कस्तो थियो त हेर्नुहोला। म 47 वर्षको उमेरमा आइपुग्दासम्म मेरो जीवनयात्रा भनौँ अथवा व्यावसायिक यात्रा यस्तै यस्तै रहे। मेरो यो व्यावसायिक यात्रामा मेरी श्रीमती देवु बस्नेतको मलाई सधैँ साथ र सहयोग support मिलिरह्यो। उनको साथ र सहयोगले नै व्यावसायिक सफलता प्राप्त भएको हो। हाम्रा आउँदा दिनहरू कस्ता रहनेछन् त्यो भगवानले नै जान्नुहोला। Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते।